Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 13A, exercise 8.1, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10 र class 9 OPT math books Vedant publication को पुरै किताबको सल्युसन चाहिँ यो युट्युब च्यानलमा उपलब्ध छ। एकचोटि गएर हेर्नुहोस् र त्यसमा धेरै एक्सर्साइजको हैन एक्सर्साइज वाइज प्लेलिस्ट हुने हुँदाखेरि धेरै स्क्रोल गर्नुपर्छ है तपाईहरुले, धेरै तलसम्म हैन छ। 12th को पनि सल्युसन छ, 12 क्लासको 11 क्लासको म्याथमेटिक्स बुक्स है। तर तपाईहरुलाई 9 को चाहिँ धेरै हैन विद्यार्थीहरूलाई मनपर्छ हैन। त्यही भएर तपाईहरु के गर्नुहोस्, यो www.bimalsirji.blogspot.com मा INDEX index लेखेर यदि टाइप गरेर सर्च गर्नुभयो भने एउटा पेजको लिङ्क आउँछ। त्यसमा पेजमा तपाईले हैन खोलेर हेर्नुभयो भने च्याप्टर वाइज पुरै क्वेसनको हैन भिडियोको सल्युसनको लिङ्क दिएको हुन्छ ल। त्यसबाट तपाईले क्लिक गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। क्वेसन अब के छ हाम्रो 13 मा, in rhombus PQRS P24 and R 8 10 are the opposite vertices, find the equation of diagonal QS है। यो find the equation of diagonal QS। अब QS को हामीले इक्वेसन निकाल्नु ल। त यसको लागि सबभन्दा पहिला तपाईँ सल्युसन लेखेर यो फिगरलाई ड्रइङ गर्नुहोस् त। In rhombus PQRS, PQRS rhombus भनेको कस्तो किसिमको हुन्छ भने है, सबै साइड हैन प्यारललोग्राम नै हो तर अल साइड्स इक्वल हुन्छ। जति यो साइड छ नि त्यति नै यो पनि त्यति नै हुनुपर्छ ल, बराबर बराबर। यो जति छ यो त्यति हो, यो बराबर यो हुनुपर्छ है। अनि प्यारलल हुनु पर्यो ल, अपोजिट साइड प्यारलल हुनु पर्यो। रोम्बस यस्तो किसिमको हुन्छ ल, सबै साइड्स बराबर हुन्छ र प्यारलल हुन्छ, अपोजिट साइड्स प्यारलल है र बराबर। अनि यो प्यारलल यो हुन्छ है, यो प्यारलल यो हुन्छ र साइड भनेको सबै इक्वल हुन्छ। अब यसको नाम कसरी दिन्छु म, इन रोम्बस PQRS, P यसलाई म P लेखिदिन्छु ल, P यसलाई Q, यसलाई R, यसलाई S लेखिदिन्छु। तपाईँले PQRS यसरी पनि लेख्न सक्नुहुन्छ, कुनै फरक पर्दैन। अब यसो लेख्ने के हो त है, साइक्लिक अर्डरमा यताबाट सुरु गर्नु, यसरी आउनुभयो यसरी लेख्नुपर्छ कि PQRS, फेरि P यता Q यता यसरी लेख्न पाउनु हुँदैन ल। अनि यो लेखिसकेपछि PQR, PQ अनि PR भनेको के छ, PR भनेको के छ, are the opposite vertices, opposite vertices PR छ त P दिएको छ यहाँ हाम्रो के छ 2 4, र अर्को के छ R भनेको 8 10, 8, 10 है, R 8, 10 are the opposite vertices. Find the equation of the diagonal QS, QS को डायगोनल निकाल्नु छ ल। त सबभन्दा पहिला त तपाईँले QS को निकाल्नको लागि यो त है, यो PR को तपाईँले पहिला सबभन्दा पहिला हैन मिड पोइन्ट निकाल्नुहोस् ल। ल पहिला स्टार्टिङदेखि हैन हामीले सिरियसली हेर्नुहोस् ल, यहाँ लेख्नुहोस् त इन रोम्बस है, रोम्बस RHOMBUS है। इन रोम्बस के छ PQRS, PQRS, in rhombus PQRS है। The diagonal यो जुन छ नि डायगोनल्स, यो डायगोनल के गर्छ, एक अर्कालाई बाइसेक्ट गर्छ 90 डिग्रीमा, यो 90 डिग्री हुन्छ है। यही हो यसको प्रोपर्टिज। लेख्नुहोस् in rhombus PQRS the diagonals bisect, the diagonal bisect each other at right angles, at right angles ल, राइट एंगलमा यसले बाइसेक्ट गर्छ। बाइसेक्ट मतलब के हो कि यो जति छ नि यो त्यति यो पनि हुन्छ र यो जति छ त्यति नै हुन्छ ल। ओके, अब तपाईले यसको मिड पोइन्ट है, यो जुन छ नि यसको मिड पोइन्टलाई म यम मानिदिन्छु ल, यम है। त्यहाँ लेख्नुहोस् let M be the mid point है, mid point of the diagonals, of the diagonals, है। एम मिड पोइन्ट डायगोनल्स, किन यो एम यदि मानिदिनु भयो भने यो एम यदि एम छ भने यो यहाँदेखि जति दूरी छ यहाँदेखि त्यो दूरी बराबरै हुन्छ, यति नै हुन्छ ल। त्यस्तै गरी यहाँदेखि जति दूरी छ यहाँदेखि यति नै हुन्छ ल, बराबर बराबर हुन्छ है। र जरुरी छैन कि डायगोनल्स दुवै बराबर होस् ल, बराबर नहुन नि सक्छ ल। त्यो डायगोनल बराबर केमा हुन्छ? स्क्वायरमा, यसमा हुँदैन डायगोनल्स बराबर ल। बस यसको मिड पोइन्ट हो है, दुवैतिरबाट बराबर हुन्छ, यो जति त्यति यो, यो जति त्यति यो ल। त्यही भएर यहाँ मिड पोइन्ट छ, यताबाट हेर्नुहोस् मिड पोइन्ट, यसको लागि पनि मिड पोइन्ट भयो, यसको लागि पनि मिड पोइन्ट भयो ल। त्यही भएर मिड पोइन्ट of the diagonals दुवैको लागि मिड पोइन्ट हो एम ल। Then the coordinates of है, अब कोअर्डिनेट्स अफ यो एम, एमको कोअर्डिनेट्स के हुन्छ? Then the coordinates of M is ल, एम के हुन्छ? एमको कोअर्डिनेट्स के हुन्छ? एम यसको मिड पोइन्ट यहाँबाट यतातिरबाट यो पोइन्ट छ नि, यो यताबाट फर्मुला आउँछ ल, के x1 plus x2 by 2 comma y1 plus y2 by 2 is equal to m है। x1 x2 भनेको 2 plus 8 ल, 2 plus 8 by 2 comma 4 plus 10, 4 plus 10 by 2 is equal to त 8 2 10 बाई 10 बाई 2 भनेको 5 कामा 10 4 14 बाई 2 भनेको 7 ल, 5 कामा 7 है, हाम्रो 5 कामा 7 आयो। अब त्यस्तै गरी यो पिआर को स्लोप पनि निकालिदिन्छु ल, slope of PR, slope of PR, यो स्लोपलाई म एम वानले इन्डिकेट गरिदिन्छु ल, M1 is equal to दुईवटा पोइन्ट फर्ममा है, दुईवटा पोइन्ट फर्ममा स्लोपको फर्मुला के छ? y2 minus y1 by x2 minus x1। त y2 हाम्रो जो x1 y1 x2 y2 छ त 10 minus 4, 10 minus 4 by 8 minus 2 कति आउँछ यो हाम्रो 6 अनि यतातिर 6, 6 डिभाइड 6 भनेको 1 ल। स्लोप यसको हाम्रो के भयो? 1 आयो। अब हामीले यति स्लोप यसको एम वानको स्लोप निकालिसकेपछि अब के दिमाग लगाउनु त? हेर्नुहोस् त, यहाँबाट स्लोप यसको लागि स्लोप आइसकेको छ, अनि हामीले के निकाल्ने क्वेसनमा पढ्नुहोस् त, डायगोनल क्युएसको, यो क्युएसको इक्वेसन निकाल्ने हो। त जसरी यसको यो स्लोप आइसक्यो नि, यसको स्लोप आइसक्यो, यसको स्लोप पनि त मान्नु पऱ्यो नि, एउटा पोइन्ट त निस्किसक्यो हाम्रो, यताको पोइन्ट निस्क्यो, एउटा स्लोप चाहिन्छ होला। यो स्लोपलाई मान्नुहोस् है, लेट है, लेट यसको है एम टू स्लोप मान्नुहोस् त, यहाँ लेख्नुहोस् let M2 be the slope of है यो क्युएस, क्युएस निकाल्नु छ नि यहाँ डायगोनल क्युएसको है, त क्युएसको यो स्लोप मानिदिन्छु, क्युएस मानिदिन्छु ल। तर यहाँ हेर्दाखेरि हाम्रो के हुन्छ, यहाँ त लेखेको छु कि डायगोनल्स के हुन्छ, bisect each other at right angle, यानि कि 90 डिग्रीमा बाइसेक्ट गर्छ, यानि कि पर्पेन्डिकुलर भयो है, पिआर पर्पेन्डिकुलर टु के क्युएस है। Since PR perpendicular to QS है, के हुन्छ M1 dot M2, M1 dot M2 है, M1 dot M2 के हुन्छ minus M1 dot M2 is equal to minus 1। और M1 हाम्रो कति छ, M1 भनेको हाम्रो यतातिर 1 छ है, M2 मलाई थाहा छैन, माइनस 1 त therefore M1 is equal to minus 1 भयो ल स्लोप हाम्रो, सरी यो M2 छ ल, M2 is equal to slope यति आयो। नाउ ल, now equation of QS is ल, अब इक्वेसन अफ क्युएस के हुन्छ, एउटा स्लोप आइसक्यो, एउटा है स्लोप छ, एउटा पोइन्ट छ, त के हुन्छ y minus y1 is equal to m into x minus x1। त y minus y1 भनेको हेर्नुहोस् त, यहाँ पोइन्ट कहाँबाट पास गरिरहेको छ, यो मिड पोइन्ट m के छ यहाँ 5 7। यो के भयो? एक्स वान why one भनेको 7 भयो, minus 7 is equal to m कति छ? Minus 1, x minus x one भनेको हाम्रो यो एक्स वान 5 हो ल। और y minus 7 is equal to minus 1 into x भनेको minus x minus minus plus 5 और माइनस एक्स यतातिर भने के हुन्छ? प्लस एक्स, यो के छ? प्लस why, अनि is equal to plus 5 यतातिर छ, यो माइनस 7 यतातिर भने के हुन्छ? प्लस 7 हुन्छ। त therefore x plus y is equal to 7 5 12 ल। Is the required equation है। क्युएसको के हो? Is the required equation of QS लेख्दा पनि हुन्छ, अफ क्युएसको जुन सोधेको छ यसलाई अफ क्युएस ल। किताबमा अब हेर्नुहोस् त 13 को ए number 13 x plus y is equal to 12 ल। हाम्रो एन्सर मिलेको छ। भिडियोको डिस्क्रिप्सन हेर्नु होला, केही लिङ्कहरू इम्पोर्टेन्ट लिङ्कहरू छ, काम लाग्न सक्छ। र साथै कुनै बेला है केही छुटेका कुराहरू, फर्मुलाहरू, इम्पोर्टेन्ट कुराहरू त्यसमा मेन्सन गरेको हुन्छ ल। सबलाई हेर्नुहोस्, एजुकेसनसँग रिलेटेड नै छ ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय, जय पशुपतिनाथ।